नमस्कार, कार्यक्रम शिक्षा बहसको 73औं अङ्कमा हार्दिक स्वागत छ। म सुदर्शन सिग्देल। शिक्षा पत्रकार समूह र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षा बहसमा आज हामी मतदाता शिक्षा सम्बन्धी दोस्रो श्रृङ्खलामा छलफल गर्दैछौँ। यही मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि र प्रदेशसभा सदस्यीय निर्वाचनलाई केन्द्रित गरी अघिल्लो अङ्कमा हामीले मतदाताले मन परेको उम्मेद्वारलाई आफ्नो मत कसरी दिने, बदर मत केलाई भन्ने र के गर्दा बदर मत हुन्छ अनि बदर मत हुन नदिन कुन कुन तरिका अपनाउने भन्ने सन्दर्भमा छलफल गरेका थियौँ। आज हामी मतदाताले मत हाल्न मतदान केन्द्रमा जाँदा लैजानुपर्ने परिचय पत्र, आफ्नो मत आफैले हाल्न मतदाता स्वयंले चनाखो हुनुपर्ने विषय र आचार संहिताका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। यसका निम्ति हामीसित स्टुडियोमा हुनुहुन्छ निर्वाचन आयोग नेपालका निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख एवं सहसचिव तुलसीबहादुर श्रेष्ठ। शिक्षा बहसमा हामीले मतदाता शिक्षासँग सम्बन्धित रहेर हामीले दोस्रो श्रृङ्खला प्रस्तुत गर्न गइरहेका छौँ र यहाँ आउनुभएको छ। र निर्वाचन आयोग नेपालको निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख पनि हुनुहुन्छ र सहसचिवज्यू हुनुहुन्छ। र अहिले यो मङ्सिर 4 गते आउनलाई अब 4 दिन मात्र बाँकी छ। अबको तयारी लगभग पुरा पनि भइसक्यो होला, के कस्तो छ तयारीको विषयमा भनिदिनुहोस् न।
अब यो निर्वाचनको तयारीको अब सन्दर्भमा कुरा गर्दाखेरि अब हामीसँग यो मतदानको दिन चाहिँ अब धेरै नै नजिक आइसकेको छ। अब यो मङ्सिर 4 गते अब चाहिँ मतदानको दिन चाहिँ तय गरेको छ। त्यसको लागि अब गर्नुपर्ने व्यवस्थापकीय कामहरू, निर्वाचनको आयोगको तर्फबाट गर्नुपर्ने कुराहरू अलमोस्ट सबै अब सकिसकेको अवस्था छ। अब त्यसमा अब हामीले कार्यविधिहरू बनाउनेदेखि लिएर अब हाम्रो चाहिँ अब मतपत्रहरू छपाउने, ढुवानी गर्ने, त्यस्तै गरेर निर्वाचन सामग्रीहरू चाहिँ अब के अरे खरिद गरेर त्यो चाहिँ अब स्थानीय स्तरमा चाहिँ जिल्ला निर्वाचन कार्यालय, अब मुख्य निर्वाचन कार्यालय, निर्वाचन अधिकारी कार्यालयमा चाहिँ उपलब्ध गराउने लगायतका कामहरू हामीले चाहिँ व्यवस्थापकीय कामहरू जुन जे जति गर्नुपर्ने कुराहरू त्यो कामहरू हाम्रो सम्पन्न भइसकेको छ। र अहिले चाहिँ अब भइरहेको अब कामहरू अब यस्तो छ।
कतिवटा केन्द्रमा हो
अब अहिले चाहिँ भनेको अब हामीसँग चाहिँ 22,227वटा चाहिँ मतदान केन्द्रहरू छन्। अब ती केन्द्रहरूमा आवश्यक पर्ने जनशक्तिहरू, मतदान अधिकृतहरू, त्यस्तै नै सहायक मतदान अधिकृतहरूदेखि लिएर कर्मचारीहरूको अब खटन पटन गर्ने कामहरू अब लगभग लगभग अन्तिम अब उसमा भइसकेको अवस्था छ, त्यो सकिसकेको अवस्था छ। भनेपछि अब उनीहरूलाई तालिम दिएर यो चाहिँ अब मतदान अब केन्द्रहरूको निर्माण गर्देखि लिएर चाहिँ अब मतदान प्रक्रियालाई व्यवस्थित गर्नेसँग सम्बन्धित विषयहरूमा चाहिँ अब तालिम दिने कामहरू पनि अब त्यो सम्पन्न भइसकेको अवस्था छ। र यसले गर्दाखेरि अब हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ मतदानको दिनभन्दा कम्तीमा 3 दिन अगाडि चाहिँ मतदान अब स्थलमा चाहिँ खटिएका कर्मचारीहरू चाहिँ अब त्यहाँ पुगिसक्नु पर्ने अवस्था छ। र त्यो हिसाबले चाहिँ अब प्लानिङ भएर त्यो अनुसारको चाहिँ अब कामहरू अहिले भइरहेको अवस्था छ।
जनशक्ति चाहिँ कति खटिएका छन् त अहिले जम्मा?
जम्मा अब चाहिँ अब अहिले हामीसँग चाहिँ मतदान केन्द्रमा अब हाम्रो एउटा त्यसको संरचना छ, हाम्रो जनशक्ति व्यवस्थापन अब निर्देशिका छ। त्यो अनुसारको चाहिँ अब हाम्रो चाहिँ प्रत्येक मतदान केन्द्रमा त्यहाँ चाहिँ अब मतदाताको सङ्ख्याको आधारमा चाहिँ अब 250 भन्दा घटेको लागि यति, त्यसपछि 9 जना, अब त्योभन्दा बढी यति भनेर त्यसरी चाहिँ हाम्रो एउटा दरबन्दीको संरचना हामीले स्वीकृत गरेका छौँ। त्यो अनुसारको चाहिँ अब हामीले चाहिँ सबै मतदान केन्द्रमा जनशक्तिहरू र यो मतदानको प्रोसेसमा चाहिँ अब सहभागी गर्दाखेरि लगभग लगभग 2.5 लाखको हाराहारीमा चाहिँ जनशक्तिहरू चाहिँ त्यसमा परिचालन हुन्छन्। त्यसको अलावा त्यहाँ सुरक्षाकर्मीहरूको अब छुट्टै त्यसमा अब परिचालन हुन्छ।
हजुर, अब यी त भयो तयारीका कुरा होइन। अब मतदाता जो मतदान गर्नुहुन्छ मतदाता, उहाँहरू अब निर्वाचन जहाँ मतदान हुने स्थल छ त्यहाँ पुग्दाखेरि कोही रितै हात पुग्ने होइन, अब त्यो आवश्यक कागजात नपुगेर चाहिँ फर्किएको अवस्था पनि छ, फर्किनु परेको अवस्था विगतका निर्वाचनहरूले पनि त्यो देखाएको छ। त्यो नहुनलाई होइन के के कुराहरू पुरा भयो भने उहाँहरूले मतदान गर्न पाउनुहुन्छ?
अब यस्तो छ, अब हामीले चाहिँ आयोगले चाहिँ यो मतदाता नावलीलाई सबैभन्दा अब पहिलो कुरा हेर्नुपर्छ मतदाता नावली हो। अब आयोगले मतदाता नावलीलाई चाहिँ हामीले अब त्यसको चाहिँ अपडेट गरेर यो मतदाता नावली हामीले चाहिँ अब अन्तिम उसमा चाहिँ अब दिएका छौँ। र त्यो मतदाता नावलीको अनुसार चाहिँ लगभग लगभग अब 1 करोड 80 लाख, 1 करोड 79 लाखको हाराहारीमा चाहिँ हामीसँग मतदाताहरू हुनुहुन्छ होइन।
ती मतदाताहरूको अब विवरण चाहिँ प्रत्येक अब के अरे मतदान केन्द्र वाइज हामीले त्यसको चाहिँ अब वर्गीकरण गरेर ती मतदाता नावलीहरू चाहिँ हामीले मतदान अधिकृतहरूलाई हामीले उपलब्ध गराउँछौँ। र अर्को कुरा के छ भन्दाखेरि यो मतदाता नावली चाहिँ अब प्रत्येक मतदाताले अब त्यस्तै गरेर उम्मेदवारहरूले, राजनीतिक दलहरूले चाहिँ यो अब नावली हेर्न सक्ने भन्ने खालको हाम्रो निर्देशिकाले पनि त्यो खालको व्यवस्था गरेको छ। भनेपछि अब मतदाता नावली अब चाहिँ अब व्यक्ति आफैले पनि आएको चाहिँ वेबसाइटमा अब चाहिँ सर्च गरेर आफ्नो चाहिँ अब मतदाता नम्बर अथवा आफ्नो नाम चाहिँ अब इन्ट्री गरेर त्यो आफ्नो चाहिँ त्यो सर्च गर्ने अवस्था पनि छ। त्यसले गर्दा आफ्नो नाम छ छैन भन्ने कुराहरू व्यक्ति आफैले पनि एउटा चनाखो भएर एउटा हेर्न सक्ने अवस्था त्यो छ। र त्यो आफ्नो मतदाता नावलीमा चाहिँ नाम समावेश भएका अब मतदाताहरूले अब निर्वाचन अब मतदानको दिनमा चाहिँ अब मतदान गर्न जाँदाखेरि त्यसमा भेरिफाई गर्ने हिसाबबाट आफ्नो चाहिँ एउटा सकल अब कागजपत्रहरू चाहिँ अब लानुपर्ने हुन्छ। त्यसको लागि अब मेजर रूपमा चाहिँ अब आगले अब गरेको अब निर्णयअनुसार चाहिँ के छ भन्दाखेरि एउटा मतदाता परिचय पत्र जुन अब चाहिँ यो उनीहरूको चाहिँ अब मतदाताहरूको चाहिँ मतदाता नामले आधारमा जारी गरेको हुन्छ, एउटा मतदाता परिचय पत्र भयो, पहिलो पहिलो त्यो हो बेसी कुराहरू।
पहिलो पहिलो कुरो चाहिँ त्यही भयो,
अब त्यो छैन भनेदेखि चाहिँ अब नेपाली नागरिकताको प्रमाणपत्र, त्यस्तै गरेर चाहिँ राष्ट्रिय परिचय पत्र, सवारी साधन सवारी चालक अनुमति पत्र, त्यस्तै गरेर राहदानी, नेपाली राहदानी र अर्को चाहिँ जग्गाधनीको लाल पूर्जा, यी लगायतका मध्ये कुनै एउटा चाहिँ आफ्नो चाहिँ सकल प्रमाण पूर्जा लिएर त्यसको आधारमा चाहिँ अब मतदानको दिन चाहिँ अब लिएर जान सकिन्छ। र त्यो सकल पर्ने सकलले लिएर जानु पर्यो।
भनेको फोटोकपी लिएर जान मिलेन, सक्कलै लानु पर्यो होइन?
त्यो सकलको आधारमा चाहिँ त्यहाँ हाम्रो मतदाता नावलीमा चाहिँ त्यो रुजु गर्ने त्यहाँ कर्मचारी साथीहरू हुन्छ, उहाँले त्यो नावली रुजु गर्नुहुन्छ। त्यो रुजु गरेको आधारमा चाहिँ अनि त्यो रियल मतदाता हो भन्ने खालको चाहिँ अब भेरिफाई भएपछि उहाँहरूलाई चाहिँ मतपत्र दिने र त्यो लगायतका चाहिँ अब मतदानको प्रोसेसहरू अगाडि बढ्छ।
कस्तो अवस्थामा चाहिँ मत हाल्न पाइँदैन?
मत हाल्न नपाउने अवस्था जसको मतदाता नावलीमा नाम छैन, नाम नभएका व्यक्तिहरूले पाउनु भएन। जसको अब मतदाता नावलीमा नाम छ र नाम भएका व्यक्तिहरूले अघि मैले जुन चाहिँ अब चाहिँ सकल प्रमाण चाहिँ पत्रहरू लिएर जानुपर्छ भनेर अघि मैले जुन कुरो उल्लेख गरेँ, ती अब प्रमाणपत्र लिएको आधारमा जसको नाम चाहिँ अब भेरिफाई हुन्छ, रुजु हुन्छ, त्यसको आधारमा पाउँछन्। त्यति भए अरूले पाउँदैन,
तर नाम भएरै पनि आवश्यक कागजातहरू लगिएन भने, परिचय पत्र लगायत लगिएन भने पाइँदैन।
पाइँदैन, पाइएन।
अब यो एउटा यो ट्रेन्ड पनि छ क्या, जस्तो अब ज्येष्ठ नागरिक, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू जो मतदान स्थलमा त पुग्नुहुन्छ, तर पुगेपछि त्यहाँ मतदान कसरी गर्ने होइन, त्यो समस्या पनि परिराखेको हुन्छ। तर उहाँहरूलाई सघाउने एउटा कोही न कोही सहयोगी त हुन्छ नै, छोरा नाति अथवा अरू कोही नजिकको मान्छे होला, छोराछोरी होइन। तर वृद्ध, ज्येष्ठ नागरिक अथवा अशक्त, अपाङ्गता भएका व्यक्तिको नाममा चाहिँ अर्कोले गएर सहयोगीको नाममा चाहिँ मतदानलाई दुरुपयोग गर्ने अवस्था पनि सिर्जना भएको छ र जो मतदाता हो उहाँको इच्छा विपरीत अर्कै उम्मेदवारलाई हालिदिने त्यस्तो खालको अवस्था पनि सिर्जना भएको छ। त्यो हुन नदिनको लागि हामीले के सोचेका छौँ?
अब यहाँले भने जस्तो जो अब अशक्तहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक, अब वृद्ध, जसलाई चाहिँ अब अरूको सहयोग आवश्यक पर्छ, त्यस्ता व्यक्तिहरूको लागि अब हाम्रो अब निर्देशिकाले के भनेछ भने एकाघर परिवारका कोही सदस्यहरूलाई जसलाई चाहिँ अब त्यस्ता व्यक्तिहरूले इच्छाएको हुनु पर्यो होइन, एकाघर परिवारका सदस्य जस्तो त्यो व्यक्तिहरूले चाहिँ म यो फलाना व्यक्तिलाई लान्छु भनेर हुनु पर्यो। त्यस्ता व्यक्तिहरूको अब सहाराका साथ चाहिँ अब त्यो मतदान गर्ने व्यवस्थाहरू अब मिलाएको हुन्छ। र त्यसमा चाहिँ अब मतदान अधिकृतले पनि त्यसमा चाहिँ अब कसरी के गरेछ भन्ने कुरो अब सहयोग गर्ने हेर्ने कुराहरू त्यो भइ नै हाल्छ। त्यसले गर्दाखेरि अब यसमा धेरै अब एउटा शङ्का गर्नुपर्ने यसमा जरुरी छैन। हाम्रो जुन किसिमको प्रोभिजन छ, जो अब मतदाता उसले विश्वास गरेको व्यक्ति नै अब त्यहाँ लानुपर्ने, त्यो पनि एकाकार परिवारका चाहिँ हुने भएको कारणले गर्दाखेरि त्यसमा त्यसरी अब मिसयुज हुने, अब भनेको एकातिर अर्को ठाउँमा चाहिँ अब मतदान गर्ने भन्दा त्यस्तो खालको हुँदैन भन्ने चाहिँ अब आएको अब बुझाइ हो।
त्यो बुझाइ हो, तर त्यस्तो चाहिँ त्यो खालको एउटा प्रवृत्ति चाहिँ देखिएको छ कि त्यो प्रवृत्तिलाई कसरी निरुत्साहित गर्ने भन्ने कुरो हो।
त्यो त अब हरेक कुराहरू अब अनेस्ट हुनुपर्छ, इमान्दारिता भन्ने कुरा ठुला कुरा हो होइन। त्यसले गर्दाखेरि जो भोटर्स हो, भोटर्सले त्यो व्यक्तिहरू पहिचान गर्ने कुरा त्यो चाहिँ विचार गर्ने कुरा हो।
त त्यस्तो गरेको पाइयो भने केही कारवाही गर्ने केही त्यस्तो छ व्यवस्था?
र यसमा त्यो कारवाही हुन्छ, कारवाही हुन्छ। अब चाहिँ एक ठाउँमा चाहिँ अब मतदान अब चाहिँ गर्नुपर्ने, अर्को ठाउँमा हाल्यो भन्ने खालको त्यस्तो खालको अब क्विकली भयो भनेदेखि ती कुराहरू अब गर्न सकिन्छ।
दृष्टिविहीनको सवाल पनि एकदम पेचिलो छ कि दृष्टिविहीनहरूले चाहिँ होइन, यो अरूले हामीले हालिदिने होइन भोट, हामी आफैले हाल्न पाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। यो सन्दर्भमा निर्वाचन आयोगसम्म पनि त्यो आवाज त पक्कै ठोकिएको होला। के छ यहाँहरूले त्यसको व्यवस्था केही गर्नुभएको छ कि?
यस्तो छ, अब हामीले यो अब दृष्टिविहीन लगायत अब अशक्तहरूको लागि अब लक्षित गरेर हामीले मतदान केन्द्रहरू निर्माण गर्दाखेरि अब मतदानको अब प्रक्रियाहरूमा चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ भनेर हामीले अब निर्देशिकामा ती कुराहरू केही राखेका छौँ। अब हालसालै आयोगले केही अब निर्देशनहरू पनि जारी गरेको छ। अब यो अनुसार भन्दाखेरि के छ भन्दाखेरि अब हामीले अब मतदान केन्द्रहरू अब निर्माण गर्दाखेरि अब भर्सक सबैलाई पहुँच हुने हिसाबले अपाङ्ग मैत्री हुने हिसाबबाट हामीले त्यस्तो खालको चाहिँ एउटा जस्तो अब मत सङ्केतहरू अब राख्ने ठाउँ भयो होइन, त्यस्तै गरेर चाहिँ अब मतपेटिका राख्ने ठाउँ हो, त्यसलाई अलिकति अपाङ्ग मैत्री बनाउनुपर्छ होइन भन्ने हिसाबले त्यो हिसाबको एउटा निर्देशन पनि छ, स्थानको हिसाबले अब त्यो छ।
त्यो स्थानको हिसाबले भयो। तर मतपत्र त दृष्टिविहीन मैत्री त छ भन्न सकिँदैन नि।
र अब त्यो दृष्टिविहीन मैत्री हिसाबबाट अब त्यो चाहिँ हिसाबबाट अहिले मतपत्रको त्यस खालको डिजाइन त भएको छैन। तर अब हामीले चाहिँ के छ भन्दाखेरि अब ती कुराहरूलाई अब सहयोग गर्ने हिसाबबाट होइन, अब ती कुराहरूलाई चाहिँ अब केही गर्न सकिने, अब उनीहरूलाई एउटा प्रायोरिटीका साथ चाहिँ अब मतदान गर्न सक्ने खालको एउटा व्यवस्थामा मिलाउन सक्ने होइन, किनभने अरू अब सरह चाहिँ लाइनमा लगाउनु पर्ने त्यसको छुट्टै अब उसमा बसेर गर्न सक्ने कुराहरूदेखि लिएर अब हामीले केही अब नमुना चाहिँ अब मतदान चाहिँ के अरे अब केन्द्रमा त्यो दृष्टिकोणलाई पनि लक्षित गरेर केही अब बेसी कुराहरूमा होइन, जस्तो अब चाहिँ त्यसमा अलिक कलरफुल त्यसको चाहिँ अब डोरीहरू तान्ने कुरादेखि लिएर अलिकति ठुला ठुला अब चाहिँ अक्षर त्यस्तै उसबाट चाहिँ अब हेर्न सक्ने खालका ती केही कुराहरू चाहिँ केही अब 100वटा अब मतदान केन्द्रहरूमा ती कुराहरू चाहिँ हामीले व्यवस्था मतदान स्थलमा चाहिँ 100वटा मतदान स्थलमा त्यो कुरा चाहिँ व्यवस्था चाहिँ गरेका छौँ। अब सबै ठाउँमा चाहिँ अब गर्न सकेको अवस्था छैन। त्यो
भनेको के त त्यो मतपत्र उहाँहरूले अब हेर्न सक्ने त कुरो भएन, छामेको भरमा थाहा हुने हो।
मतपत्रमा त्यसमा मतपत्रमा त्यस्तो टच त्यस्तो मतपत्र मतपेटिकामा त्यस्तो कुरा त केही छैन।
अब यो विषयमा के यहाँहरूको छलफल भएको छ? यो जस्तो आउँदो निर्वाचन, यो निर्वाचनमा त नसकिएला, तर अर्को निर्वाचनको लागि, किनभने सहभागिता त सबैको हुनु पऱ्यो नि त होइन? हामीले समावेशीको हिसाबले पनि सबै हिसाबले हेर्दाखेरि
अनि नीतिगत हिसाबले अब मतदान पोलिङ सेन्टरमा सबैको एउटा एक्सेस हुनुपर्छ, त्यो हिसाबले डिजाइन गर्नुपर्छ भन्ने कुराहरूमा अब हाम्रो अब पोलिसीहरूमा अब त्यो कुराहरू छ। त्यो दीर्घकाल रूपमा अब यहाँले भने जस्ता त्यो कुरालाई एड्रेस गर्दै जानुपर्ने अवस्था चाहिँ हो।
अब आचार संहिताको सन्दर्भमा हामी अलिकति छलफल गरौँ। अब यहाँहरूले अब विभिन्न सञ्चार माध्यमबाट अरू हिसाबले पनि यो फोनमा त्यो आवाज राखेर पनि होइन, बालबालिकालाई चाहिँ निर्वाचनमा प्रयोग नगरौँ, परिचालन नगरौँ भनेर त्यो खालको सन्देश पनि आइरहेको छ। अब आयोगले त त्यो ताकेता लगाइराखेकै छ, तर तपाईँहरूको के खालको यस्तो खालको केही रिपोर्टहरू आएको छ? बालबालिकाहरू परिचालन भइरहेको कुराहरू पनि समाचारमा त यता कता आइरहेकै छ।
यस्तो छ, अब बालबालिकाहरूलाई चाहिँ हाम्रो आचार संहिता आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079मा चाहिँ अब विभिन्न प्रावधानहरूमध्ये चाहिँ एउटा महत्त्वपूर्ण प्रावधान चाहिँ बालबालिकाहरूलाई निर्वाचनसँग सम्बन्धित विषयहरूमा प्रचार प्रसारका कुराहरूमा प्रयोग गर्नु हुँदैन भन्ने कुरा त्यो राखिएको छ। र यो प्रयोग गर्यो भने त्यो आचार संहिताको अब उल्लङ्घन भएको अब ठहर्छ र त्यस्तो खालको कुनै खालको इन्फर्मेसनहरू अब आयो भनेदेखि ती कुराहरूलाई अब कन्ट्रोल गर्ने कुराहरूमा किन प्रयोग गर्यो भने त्यसलाई स्पेसिफिक गरेर सोध्ने कुरामा त्यो कुराहरू हुन्छ र यो कुराहरूमा अब आयोगले स्ट्रिक्टली हेर्छ भने।
आचार संहिता पालना गराउने सन्दर्भमा चाहिँ अहिले आयोगले अरू के के गरिरहेको छ?
यसमा अब हामीले चाहिँ अब जहाँ जहाँ आचार संहिता उल्लङ्घनका घटनाहरू अब भएका छन् ती उल्लङ्घनका घटनाको सन्दर्भमा चाहिँ त्यसको के छ त वस्तुगत स्थिति त्यो बुझेर आवश्यक कुराहरू चाहिँ स्पष्टीकरण सोध्ने कुरादेखि लिएर केही अब दण्ड जरिवाना गर्ने कुराहरू त्यो कुराहरू अब आयोगले गरिरहेको अवस्था छ। र अर्को कुराहरू के छ भन्दाखेरि अब हामीले आचार संहितासँग सम्बन्धित विषयहरूमा यो के भन्दा सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो एउटा सचेतना, एउटा जनचेतना जगाउने कुरा नै हो। त्यसले आचार संहितामा उल्लेखित विषयवस्तुहरू अब के कस्ता मेजर कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ के गर्यो भने त्यो कुरालाई चाहिँ अब आचार संहिता ब्रेक भएको ठहर्छ भन्ने कुरा, त्यो कुरामा अलिकति हामीले ओरिएन्टेसन राजनीतिक दलहरूलाई, पत्रकार साथीहरूलाई होइन, त्यस्तै गरेर चाहिँ उम्मेदवारहरूलाई, सिभिल सोसाइटीहरूलाई यो कुरालाई अलिकति एवेर गर्ने कुराहरू पनि अब आयोगले गरिराखेको। र अब हामीले आयोगले अर्को विषय के भन्दाखेरि चाहिँ र यो डे टु डे अब यो आचार संहिता उल्लङ्घनका जुन घटनाहरू अब भएका छन् त्यस्ता कुराहरूलाई नीतिगत रूपमा चाहिँ यस्तो कुराहरू गर्नु हुँदैन भनेर अवेर गराउने कामहरू पनि गरिरहेको अवस्था छ।
तर अहिले पछिल्लोपल्ट जुन आइराखेको छ यो आचार संहिता पालना गर्ने गराउने सन्दर्भमा निर्वाचन आयोग निकै सक्रिय पनि देखिएको छ होइन। के देखिन्छ यो ट्रेन्ड चाहिँ के देखिन्छ? यो अब घट्दो छ कि अथवा बढ्दो छ, यो के कसरी एनालाइसिस त केही भइरहेको होला तपाईँहरूले?
होइन, यस्तो छ। अब आचार संहिता भन्ने कुराहरू के छ भने यो निर्वाचन आयोगको लागि मात्रै होइन, यो अब राजनीतिक दलको लागि पनि हो, उम्मेदवारको लागि पनि हो, तपाईँ हामी सबैलाई हो। यो आचार संहिता अरू कसैले पालना गरिदिनुपर्छ भन्ने कुरा होइन, हामी आफैले पालना गर्ने हो। त्यसले गर्दाखेरि के छ भने यो अब आचार संहिता विषयमा यसमा मोरल बाइन्डिङ हुन्छ, यो अब कानुनभन्दा माथि हो, यसलाई चाहिँ कार्यान्वयन गर्नलाई हाम्रो एउटा नैतिक बल चाहिँ सबैभन्दा चाहिँ एउटा चाहिँ ठुलो हुन्छ भन्ने हिसाबले आचार संहिता त्यसरी बुझिन्छ।
त निर्वाचनको प्रचार प्रसारको क्रममा हुने आचार संहिता उल्लङ्घन एउटा पाटो हो, तर निर्वाचनकै दिनमा चाहिँ पालना गर्नुपर्ने कुराहरू के के हुन् त?
अब निर्वाचनको दिनमा चाहिँ पालना गर्नुपर्ने अब आचार संहिता कुराहरूमा अब विशेष कुराहरू अब फोकस गरेको छ। अब त्यसमा विशेष गरिकन अब राजनीतिक दल अथवा त उम्मेदवारहरूले आफ्नो दलको अथवा चाहिँ निर्वाचन चिन्हलाई फोकस गरेर कुनै कुनै कुराहरू सामग्रीहरू त्यहाँ प्रदर्शन गर्नु हुँदैन, होइन? त्यहाँ वरिपरि त्यसो गरेर ठुलो ठुला अब चाहिँ साउन्ड सिस्टमहरू राखेर अब त्यो कुराहरू गर्नु हुँदैन। निर्वाचनसँग सम्बन्धित वरिपरि त्यसो कुनै बहसका कुराहरू त्यस्तो गर्नु हुँदैन भनेर विविध कुराहरू त्यहाँ लेखिएको छ। मतदान स्थल जुन तोकिएका हुन्छौँ त्यसको वरिपरि कुनै पनि अवाञ्छित क्रियाकलापहरू, होइन, अब हात हतियार लिएर प्रदर्शन गर्न नहुने, मादक पदार्थको सेवन गर्न नहुने, राजनीतिक दल अथवा चाहिँ उम्मेदवारको कुनै अब चाहिँ अब चिन्ह अङ्कित कुनै पनि अब विषयहरूको प्रदर्शन गर्न नहुने, यी लगायतका विषयहरू त्यहाँ हुन्छन्।
त्यो प्रदर्शन गर्न नहुने। मतदाता चाहिँ निर्वाचन स्थलमा पुग्दाखेरि होइन, मतदान गर्नको लागि जाँदाखेरि ऊ भयरहित ढङ्गले ढुक्कसँगले जानको लागि अब जाँदाखेरि तयार त्यो जानको लागि तयार हुँदाखेरि हुन्छ नि होइन।
हाम्रो सेक्युरिटीको चाहिँ सुरक्षा योजना जुन किसिमको एउटा म्यानेजेबल छ, होइन, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब हाम्रो यो मङ्सिर 4 गतेको जुन मतदान छ त्यो एउटा चाहिँ भयरहित वातावरणमा एउटा व्यवस्थित तरिकाले एउटा मर्यादित हिसाबबाट चाहिँ यो सम्पन्न हुन्छ भन्ने चाहिँ अब सबैको एउटा हामी सबैको एउटा अपेक्षा हो र त्यो हुन्छ भन्ने एउटा हामी एउटा विश्वस्त पनि छौँ।
योसँग जोडिएको मतदाता शिक्षा होइन, मतदाता शिक्षाले चाहिँ मान्छेलाई मैले भोट सजिलो गरी हाल्न सक्छु, निर्धक्कसँगले हाल्न सक्छु भन्ने एउटा आत्मविश्वास जगाउनु पर्ने हुन्छ। तर अब भोट हाल्ने तरिका मात्र सिकाउने हो कि अथवा यो हाम्रो सिस्टम भनौँ न, प्रणाली, निर्वाचन प्रणालीप्रतिको आस्था जगाउने, किनभने कति मतदाता चाहिँ सहभागी भयो भन्ने एउटा मुख्य प्रश्न पनि हो नि त, कति हुन्छन् भन्ने कुरो हो। यो सन्दर्भमा निर्वाचन आयोगले अहिलेसम्मको मतदाता शिक्षामा यस्तो खालको कुरालाई कतिको चाहिँ ध्यान दिएको छ?
यस्तो छ, अब मतदाता शिक्षाको अब यहाँले चाहिँ निर्वाचन प्रणाली कुरा गर्दाखेरि हामीले यो मतदाता शिक्षासँग सम्बन्धित कुरा गर्दा हामीले तिनवटा एस्पेक्ट हेर्नुपर्ने छ। एउटा अब हाम्रो अब चाहिँ एउटा नागरिक शिक्षा, सिभिक एजुकेसन भन्ने भयो। अर्को भनेको चाहिँ अब निर्वाचन शिक्षा, इलेक्सन अब एजुकेसनका कुराहरू आयो। अर्को भनेको भोटर्स एजुकेसन, यी तिनवटा कुरा आए। अब यो सिभिक एजुकेसन कुराहरू, त्यसपछि अब हाम्रो अब चाहिँ इलेक्टोरल एजुकेसनका कुराहरू अब निर्वाचनको एउटा नियमित काममा हो। यो निर्वाचन व्यवस्थापनसँग सम्बन्धित अब यो निर्वाचन प्रणालीमा सहभागितासँग विषय, त्यसको आवश्यकता, महत्त्व, हामीले अब गरेका चाहिँ निर्वाचन व्यवस्थापनका सुधारका कुछ यी कुरा सबै कुराहरू अब त्यतातिर अब जान्छन्। ती कुराहरू आयोगले नियमित रूपमा आफ्नो वार्षिक कार्यक्रममा आफ्नो विभिन्न अब क्रियाकलापमा ती कुराहरूलाई एड्रेस गर्ने विषय हो। र अहिले हाम्रो चाहिँ फोकस, मेजर फोकस के हो भन्दाखेरि हामीले मतदानलाई लक्षित गरेर गरेको चाहिँ हामीले मतदाता शिक्षा हो। र यो मतदाता शिक्षाको लागि आयोगले अब अभियानमूलक अब चाहिँ अब यो क्रियाकलापहरू सञ्चालन गरी अवस्था छ। र यसमा हामीले अब मेजर रूपमा अब गरेको के हो भन्दाखेरि हामीले जुन किसिमको अहिलेको अब मतदानसँग सम्बन्धित जुन किसिमको हामीले कार्यविधि बनाएको छौँ, निर्देशिकाहरू बनाएका छौँ, हाम्रो मतदान गर्ने तरिकाहरू विषयमा छन्, हाम्रो मतदान केन्द्रको डिजाइनका कुराहरू छन्, होइन, र मतदानसँग सम्बन्धित अब चाहिँ विषयवस्तुहरूमा केन्द्रित गरेर हामीले मतदाता शिक्षालाई चाहिँ केन्द्रदेखि प्रदेशदेखि जिल्लासम्म र स्थानीय स्तरसम्म, वडा स्तरसम्म ती कुराहरूलाई चाहिँ हामीले अहिले व्यापक रूपमा हामीले अब अगाडि बढाएका छौँ। र अहिलेको एउटा मेजर
भनेको के हो भने मतदाता जति छन्, जति सङ्ख्या छ जम्मा कुल सङ्ख्याको हिसाबले हेर्ने हो भने सबैमा यो मतदाता शिक्षा पुग्न सक्यो भन्ने यहाँहरूको भनाइ हो।
यसलाई हामी चाहिँ सबैमा पुर्याउँछौँ भन्ने हो। यसमा के छ भन्दाखेरि हामीले मतदाता शिक्षाको विभिन्न मेथडहरू हामीले युज गरेका छौँ अहिलेको सन्दर्भमा गर्दाखेरि। अब मतदाता शिक्षासँग सम्बन्धित जति पनि हामीले अडियो भिडियो सामग्रीहरू बनाएका छौँ ती अब चाहिँ अब टिभी प्रसारणको माध्यमबाट, राष्ट्रिय पत्र पत्रिकाहरूको माध्यमबाट, एफएमहरूको माध्यमबाट ती कुराहरू प्रसारण भएका छौँ। अब यसको कभरेज कति छ भन्ने कुराहरू अब यहाँले अब के अरे अनुमान गर्न सक्नुहुन्छ।
त्यसको अलावा हामीले चाहिँ त्यसको अलावा अर्को म थप्दैछु।
तर त्यो जाँच्ने कसी चाहिँ केही बनाउनु भएको छ, कति पुग्यो भन्ने कुरो
त्यसको अलावा के छ भन्दाखेरि अब हामीले चाहिँ अब के अरे मोबाइल त हाम्रो प्रत्येकको चाहिँ हात हातमा हुन्छ होइन, र यो मोबाइल रिङटोनमा पनि मतदाता शिक्षासँग सम्बन्धित विशेष गरी how to vote होइन भन्ने विषयहरूमा चाहिँ हामीले चाहिँ रिङटोनको माध्यमबाट ती सम्प्रेषण गरिरहेका छौँ। र त्यसको अलावा हामीले अब अहिले धेरै अब चाहिँ अब हाम्रो के छ भन्दाखेरि सोसियल अब मिडियाहरूमा पनि हामी अब सोसियल मिडियामा फ्रेन्डली छौँ र सामाजिक सञ्जालहरूमा धेरै अब अभ्यस्त पनि भइसकेका छौँ। सामाजिक सञ्जालहरूको माध्यमबाट पनि मतदाता शिक्षा सम्बन्धी विषयवस्तु हामीले चाहिँ अब चाहिँ प्रस्तुत गरिरहेका छौँ होइन। यसले गर्दाखेरि हामीले जति पनि अब हामीले चाहिँ अब पिपुलसँग अब चाहिँ मतदाताहरूसँग चाहिँ अब इन्फर्मेसन दिने हिसाबले चाहिँ अब क्लोज कन्ट्याक्ट हुने हिसाबबाट यो इन्फर्मेसनहरू चाहिँ हामीले यसरी चाहिँ फ्लो गरेको हिसाबले यसमा अब धेरैभन्दा धेरै चाहिँ यसमा समेटिएको भन्ने एउटा त्यो छ। र कथम कदाचित यसमा पनि चाहिँ नसमेटिएको कुराहरू जसले यहाँ कुराहरू हो, अब सबैले चाहिँ रेडियो सुन्दैन, सबैले टिभी हेर्दैनन् भन्ने कुरा त्यसैले भन्नुहुन्छ भनेदेखि हामीले अहिलेको स्ट्रक्चर चाहिँ के गर्यौँ भन्दाखेरि हामीले गभर्मेन्टको जुन एउटा सिस्टम छ त्यो सिस्टमलाई नै हामीले युज गर्नुपर्छ मतदाता शिक्षामा, र त्यो सिस्टमलाई युज गरेर हामीले चाहिँ समुदाय स्तरमा जानुपर्छ, त्यो सिस्टमलाई युज गरेर हामी चाहिँ घर दैलोमा जानुपर्छ भन्ने हिसाबले अहिले चाहिँ अब जिल्ला स्तरमा प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा एउटा जिल्ला स्तरीय समन्वय समिति हामीले गठन गरेका छौँ। त्यसले जिल्लाभित्र ओभरअल त्यो मतदाता शिक्षा सम्बन्धी क्रियाकलापहरू त्यसमा कोअर्डिनेसन गर्ने कुराहरूमा, सहजीकरण गर्ने कुराहरूमा, त्यहाँ सरकारी त गैर सरकारी त्यस्तै गरेर नागरिक समाजहरूलाई परिचालन गर्ने कामहरूमा त्यो कुराहरूमा त्यो समितिले गर्छ होइन। भनेदेखि अर्को अब स्थानीय तह स्तरमा अब स्थानीय सरकारको पनि मतदाता शिक्षामा चाहिँ यसको चाहिँ रोल रेस्पोन्सिबल है, यसलाई अनरसिप लिएर चाहिँ अब हामीले गर्नुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ अब प्रमुख प्रशासनिक अधिकारीको अब संयोजकत्वमा त्यहाँ शिक्षा शाखा, स्वास्थ्य शाखाका चाहिँ प्रमुखहरूलाई समेत त्यसमा गरेर चाहिँ अब सदस्य राखेर प्रत्येक स्थानीय तहमा हामीले एउटा निर्वाचन फोकल पर्सनहरू पनि हामीले तोकेका छौँ, उसलाई सदस्य सचिव राखेर त्यो खालको एउटा संरचना बनाएका छौँ। यसले गर्दाखेरि के छ भन्दाखेरि यो संरचनाले चाहिँ विशेष गरिकन अब हामी कहाँ चाहिँ अब हामीले विद्यालय अब शिक्षालाई पनि एउटा पाठको रूपमा लिनुपर्छ भनेर हामीले शिक्षा शाखाको चाहिँ एउटा प्रमुखलाई नै त्यहाँनिर राखेर अब हो शाखा प्रमुखलाई राखेर कम्तीमा त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न विद्यालयका सामुदायिक संस्थागत विद्यालयका प्रहरीहरूको चाहिँ अब त्यसमा चाहिँ भेला हुन्छ, बैठक हुन्छ, उहाँहरूलाई पनि अब हामीले मतदाता शिक्षासँग सम्बन्धित विषयहरूमा त्यो कुरा चाहिँ हामीले जानकारी गरायौँ भनेदेखि यो विद्यालय स्तरमा पुग्छ र विद्यालयमा पुगिसकेपछि अब विद्यालयका चाहिँ अब शिक्षकहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई त्यो कुराहरूलाई चाहिँ एउटा के अरे एउटा चाहिँ त्यो मतदाता शिक्षालाई त्यहाँनिर चाहिँ उहाँले जानकारी दिनुहुनेछ र विद्यार्थीहरूले चाहिँ त्यसलाई चाहिँ एउटा आफ्ना अभिभावकहरूलाई होइन हाम्रो चाहिँ अब निर्वाचनको प्रणालीको बारेमा, निर्वाचनको मतदान गर्ने प्रक्रियाहरू विषयमा के गर्दा सदर हुन्छ, के गर्दा चाहिँ मत बदर हुन्छ, ती लगायतका कुराहरू चाहिँ आफ्नो अभिभावकलाई चाहिँ पुग्छ भन्ने हिसाबले त्यो खालको एउटा संरचना हामीले एउटा बनाएका छौँ।
अनि स्थानीय तहको शिक्षा शाखा प्रमुख
र अर्को भनेको अब हामीसँग अब प्रत्येक वडा स्तरमा हाम्रो चाहिँ पहुँच पुगेको भन्दाखेरि अब अहिले सबै अब चाहिँ वडाहरूमा स्वास्थ्य चौकीहरू होइन स्वास्थ्य केन्द्रहरू पुगिसकेको अवस्था छ। भनेपछि स्वास्थ्य संस्थाहरूलाई पनि हामीले यो मतदान शिक्षा विषयहरूलाई चाहिँ हामीले परिचालन गऱ्यौँ भनेदेखि अब त्यहाँनिर अब स्वास्थ्य संस्थामा आउने जुन भिजिटरहरू हुन्छ होइन, ती भिजिटरहरूलाई पनि यो कुराहरू चाहिँ हामीले अलिकति जानकारी दियौँ भन्दाखेरि अब पुग्छ भन्ने हिसाबले त्यो खालको एउटा संरचना हामीले बनाएका छौँ। र अर्को चाहिँ अब अहिले मेजर कुरा भन्दाखेरि अब त्यति मात्रै होइन, अब हामी स्थानीय तह स्तर वडा स्तरसम्म पुग्नुपर्छ भनेर वडा सचिवको संयोजकत्वमा र वडाका सहायक कर्मचारी र अहिले हामीले परिचालन गर्ने भनेको चाहिँ अब सबैभन्दा एउटा अहिलेको मतदाता शिक्षाको सुन्दर पक्ष भनेको महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामीले मतदाता शिक्षा स्वयंसेवकको रूपमा हामीले परिचालन गरेका छौँ। र यसले गर्दा के छ भन्दाखेरि जुन अब महिला स्वयंसेविकाहरूको अब स्वास्थ्य स्तरमा जुन किसिमको चाहिँ योगदान छ त्यसको हिसाबले पनि अब हामीले मतदाता शिक्षा पनि युज गर्नुपर्छ भन्ने हिसाबले गरिएको छ। र यसले गर्दाखेरि घर दैलो उसमा पनि होइन मतदाता शिक्षा अब यी महिला स्वयंसेविकाहरूको मार्फतबाट ती मतदाता शिक्षा सम्बन्धी कुराहरू अब पुगिरहेको अवस्था छ। र जो
भनेको यो सबै खालको अवयवलाई यहाँहरूले परिचालन गर्नुभएको रहेछ।
सबै कुरो परिचय म यसमा के थप पनि गर्छु भन्दाखेरि अब विद्यालय स्वास्थ्य संस्थाबाट आफ्नो एउटा च्यानलबाट चाहिँ अब तल्लो स्तरसम्म यो मतदाता शिक्षा सम्बन्धी विषयवस्तु पुग्ने भयो भनेदेखि अब ती वडा कार्यालय मार्फत चाहिँ अब समुदाय स्तरमा जस्तो हाट बजार भयो, मेला भयो होइन, अब विभिन्न किसिमका आमा समूहहरू, विभिन्न किसिमका समूहहरूको चाहिँ भेला भयो, त्यस्तो ठाउँमा नै मतदाता शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई चाहिँ त्यहाँनिर चाहिँ प्रस्तुत गरिदिने, जानकारी दिने। त्यसको अलावा जो अब चाहिँ एकदम जस्तै अब चाहिँ के अरे मतदाता शिक्षा अलिकति फोकस गर्नुपर्ने समूह वर्गहरू हुनुहुन्छ त्यस्तो ठाउँमा चाहिँ घर दैलोमा गएर पनि अब यी महिला स्वयंसेविका अथवा स्थानीय स्तरका कर्मचारीले त्यो कुराहरू चाहिँ प्रचार प्रसार गर्ने भनेको विषयवस्तु त्यो खालको एउटा डिजाइन चाहिँ हामीले गरेका छौँ।
हामीले यतिलाई मतदाता शिक्षा दियौँ, यो हिसाबले कन्भिन्स गऱ्यौँ भने त्यो दोहोरो सञ्चार प्रक्रिया हुन्छ नि। निर्वाचन आयोगमा त्यो खालको एउटा विवरण आउने त्यस्तो केही संयन्त्र बनाएको छ कि छैन?
सबै 753 स्थानीय तहका जो निर्वाचन फोकल पर्सनहरू हुनुहुन्छ ती फोकल पर्सनहरू हामीले अनलाइन हामीले एउटा मिटिङ पनि गरेका थियौँ। र उहाँहरूको भनाइ, उहाँहरूको जुन किसिमको कुराहरू छ, अहिले मैले भनेकै कुराहरू आयो होइन, उहाँले हामीले यस्तो यस्तो हिसाबले हामीले गरियो भन्ने कुराहरू आएको छ।
ए के के गरियो भन्ने कुरो आयो त्यो विवरण।
र अब यो त्यसलाई अब लिपिबद्ध गरेर तपाईँहरूले चाहिँ अब आफ्नो काम पनि गर्ने, गरेका कामहरू रिपोर्टिङ पनि गर्ने भन्ने हिसाबले अब हामीले त्यो खाले निर्देशन दिएका छौँ। र अब यो अब हामीसँग
भनेको यो रिपोर्टिङ चाहिँ कहिलेसम्म आउँछ?
यो आउँछ, यो निर्वाचनकै अब चरणमा मतदानकै यसको उसमा अगाडि पनि आउँछ। र पछि अब हामीले यसको छुट्टै एउटा स्टडी गरेर अहिलेको अब हाम्रो के छ त यो मतदाता शिक्षासँग अहिलेको हाम्रो मोडालिटी हामीले गरेको उसमा के कस्तो खालको चाहिँ अब के अरे रिजल्ट के छ होइन, यसको समस्याहरू के भए, चुनौतीहरू के, अब हामी कसरी बढ्ने भनेर त हामी पछि स्टडी पनि हामी गर्छौँ।
मतदान गर्ने तरिकाबारे हामीले अघिल्लो अङ्कमा पनि छलफल गरेका थियौँ, चर्चा गरेका थियौँ। यो सन्दर्भलाई फेरि अब हामी निर्वाचनको एकदम मुखैमा भएको हुनाले यसलाई फेरि पुनः स्मरण पनि गराउनु पर्ने हुन्छ। यो सन्दर्भमा अलिकति बताइदिनुहोस् न।
यस्तो छ, अब हामी एउटा के छ भन्दाखेरि हालसालै हामी अब स्थानीय तहको निर्वाचनमा हामी चाहिँ सहभागी भएका छौँ। अब मतदातालाई के हुन्छ भन्दाखेरि अब एउटा मतपत्र लिने, अब साठमा चाहिँ मत सङ्केत प्रयोग गर्ने, एउटा बाकसमा हाल्ने भन्ने खालको कतिपयले त्यो हुनु होला होइन। तर अहिलेको यो फरक हो। अब अहिलेको के हो भन्दाखेरि अब हामीले चाहिँ प्रतिनिधि सभातर्फ प्रत्यक्ष र समानुपातिक चाहिँ दुईवटा मतपत्र, त्यस्तै गरेर चाहिँ प्रदेश सभातर्फ प्रत्यक्ष र अब समानुपातिक गरेर दुईवटा मतपत्र भने अब अहिले चारवटा मतपत्र, चारवटा बाकस, चार ठाउँमा चाहिँ हामीले चाहिँ के अरे मत सङ्केत गर्ने कक्षमा गएर चाहिँ हामीले चार ठाउँमा चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। मत सङ्केत चाहिँ हामीले राखेर गर्नुपर्ने छ। यसको लागि अब हामीले गर्नुपर्ने अहिलेको अलिकति फरक के हो भन्दाखेरि चाहिँ अघि पनि मैले भने अब आफूसँग भएको सकल आयोगले जुन तोकेको छ, आयोगले तोकेभन्दा अरू प्रमाण कागज लिएर भएन। आयोगले तोकेको जुन कागजपत्र छ, नेपाली नागरिकता प्रमाणपत्र लगायतका जुन अघि मैले भनेका कागजपत्र छ, त्यो सकल अब चाहिँ कागजपत्र लिएर अब गएर आफ्नो चाहिँ मतदाता नामावलीसँग भिडाउनु पर्यो। त्यो भिडिसकेपछि सबभन्दा पहिले अब पाउने मतपत्र भनेको प्रतिनिधि सभातर्फको चाहिँ पहिलो हुने निर्वाचन प्रणाली, जो अब हामीले अहिले बुझ्ने भने प्रत्यक्षतर्फको मतपत्र पाइन्छ।
त्यो रङ, त्यसको रङ चाहिँ रातो हुन्छ होइन?
त्यो मतपत्र भनेको कस्तो हुन्छ भने सेतो पृष्ठभूमिमा रातो रङको मतपत्र हुन्छ। त्यो मतपत्र लिएर मत सङ्केत गर्ने कक्षमा जाने हो र मत सङ्केत गर्न कक्षमा गइसकेपछि त्यहाँनिर स्वस्तिक छाप लगाएर मत सङ्केत गर्ने र त्यसलाई नलतपतिने गरी होइन, त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अब हामीले त्यो मतपत्र चाहिँ कसरी पट्याउने भन्ने कुराहरू हामीले विभिन्न अब मिडियाहरूबाट विभिन्न अब माध्यमबाट सिकाएको नै छौँ, यहाँले पनि त्यो जान्नुहुन्छ। र त्यसलाई चाहिँ नलतपतिने हिसाबले त्यसलाई चाहिँ मतपत्र चाहिँ पट्याएर त्यसको लागि चाहिँ त्यो पहिलो मतपत्र लिएपछि पहिलो मतपेटिकामा त्यहाँ हामीले स्टिकर टाँसेकै हुन्छ होइन, पहिलो मतपेटिकामा लगाएर चाहिँ खसाउने हो। खसाइसकेपछि अनि हामी अनि त्यहाँ दोस्रो मतपत्र लिनको लागि हामी त्यहाँनिर जान्छौँ, ती सँगसँगै त्यहाँ हुन्छ। र दोस्रो मतपत्र लिइसकेपछि चाहिँ त्यो दोस्रो मतपत्र चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेतो पृष्ठभूमिमा कालो रङको हुन्छ। त्यो सेतो पृष्ठभूमिमा कालो रङको मतपत्र भनेको के हो भन्दाखेरि त्यो चाहिँ प्रतिनिधि सभातर्फको समानुपातिक मतपत्र हो होइन। र त्यसलाई पनि एवं रीतिले अब चाहिँ अब मत सङ्केत प्रयोग गर्ने, त्यसलाई पट्याउने र चाहिँ त्यो चाहिँ अब मतपेटिका जुन मतपेटिकामा चाहिँ अब के अरे कालो अक्षरले लेखेको हुन्छ त्यो मतपेटिका दोस्रो नम्बरको मतपेटिका त्यसमा चाहिँ मत खसाउने र त्यो खसाइसकेपछि अनि हामी फेरि प्रदेश निर्वाचनको तर्फबाट हामी तेस्रो मतपत्र लिन्छौँ होइन। त्यो प्रदेशतर्फको पहिलो हुने निर्वाचन प्रणालीको त्यो पनि कस्तो हुन्छ भनेदेखि सेतो पृष्ठमा रातो रङको हुन्छ, त्यो लिन्छौँ। त्यसको पनि त्यही अब प्रोसेसबाट चाहिँ हामीले चाहिँ मत सङ्केत प्रयोग गरेर मतपेटिकामा खसाउँछौँ तेस्रो मतपेटिकामा। र त्यसपछि हामी चौथो मतपत्र लिन्छौँ। चौथो मतपत्र लियो भने त्यही प्रोसेसबाट मत सङ्केत गरेर मतपेटिकामा हामी त्यो चौथो मतपेटिका हामी खसाउँछौँ। र त्यो खसाएपछि चाहिँ अनि हाम्रो मतदान कक्षभित्र हामीले गर्नुपर्ने कामहरू त्यो सकिन्छ, त्यसपछि हामी बाहिर निस्किन्छौँ।
हस्, अब अन्त्यमा निर्वाचन आयोगको तर्फबाट समग्र मतदातालाई र जनतालाई चाहिँ के छ आग्रह
होइन, यसमा अब हामीसँग धेरै समय छैन। अब मङ्सिर 4 गते अब बिहान 7 बजेदेखि बेलुका 5 बजीसम्मको मतदानको समय अब निर्धारण गरिएको छ। र यो मतदानको समयमा यहाँहरूले आफूसँग भएको सकल प्रमाण पूर्जाहरू जुन अघि मैले इन्टरभ्यूकोमा भनिसकेको छु त्यसमा लिएर चाहिँ अब यहाँहरूले आफ्नो मतदाता नामावलीसँग भिडाएर अब निर्धक्कका साथ निर्भयताका साथ चाहिँ अब यहाँहरूले आफ्नो चाहिँ अमूल्य चाहिँ आफ्नो मताधिकार यहाँ प्रयोग गर्न म सबै अब मतदाताहरूसँग म अब अनुरोध गर्छु।
भनिसकियो।
र यो चाहिँ मतदानमा यो प्रतिनिधि सभा प्रदेश सभा सदस्यको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्ने कुरा हामी सबैको उत्तिकै जिम्मेवारी छ। हामी सबैले चाहिँ यो फ्री फेयर इलेक्सनको लागि होइन, एउटा चाहिँ रिलायबल चाहिँ अब इलेक्सनको लागि हामी सबैले चाहिँ अब उत्तिकै आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ, योगदान गर्नुपर्छ। हामी अब सबै यसो मतदान प्रक्रियामा सहभागी हौँ र यसलाई चाहिँ एउटा यो महान चाहिँ यो अभियान, यो महान यो कार्यमा हामी एउटा उल्लास पूर्ण हिसाबले हामी सहभागी हौँ। म यही अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मतदाता शिक्षा सम्बन्धी आजको छलफलमा हुनुहुन्थ्यो निर्वाचन आयोग नेपालका निर्वाचन व्यवस्थापन महाशाखा प्रमुख एवं सहसचिव तुलसीबहादुर श्रेष्ठ। सहसचिव श्रेष्ठज्यू अनि तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझावका लागि info@ejg.org.np मा इमेल गर्न सक्नुहुनेछ। हवस् त, शिक्षा पत्रकार समूह र हिमालय टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षा बहसको नयाँ अङ्क लिएर अर्को साता आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन सिग्देल सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।